साकेला सिलीको लागि चाहिँ ब्यानर पनि सबै भाइ भतिजाले तयार पार्नुभएछ, दाजुभाइ तथा दिदीबहिनी सबैजनाले गाउँले मिलेर।
देश विदेशमा रहने हुने हाम्रो दाजुभाइहरूले ठुलो आर्थिक रूपमा सहयोग गर्नुभएको छ। यहाँहरू सबैलाई हाम्रो।
हजुर एकदम
रक्सी बारेको हौ।
कि आराखा होइन र? हाम्रो ध्वजा सुरु हुन्छ, साकेला थान जाने सिधै ध्वजा चाहिँ यसरी हामीले
रङ लाग्यो।
लागिहाल्यो त यति हो होइन, ठ्याक्कै रङ लागेर रम जस्तै भएछ, विदेशी रङ। म यहाँ मासु काट्नु पर्यो यता यता। हुन्छ हुन्छ। ल समग्रमा तपाईँले देखिहाल्नुभयो हाम्रो साकेला सिली ग्राउन्ड यो भने। हजुर गुड मर्निङ।
मर्निङ भाइ।
बिहानै घर धन्दा गर्नुहुँदैछ, के गर्नु नगरी नहुने त होइन। ओ नाति राड यसरी कसरी हुन्छ त मेरो नाति। र साकेला चाहिँ हामीले यहाँनिर चाहिँ स्थानान्तर गरिनेछ है गाइजहरू। त्यहाँ तिम्रो बसेर अनि त्यहाँ यसो तिम्रो बसेर यसो सल्लाह पनि गरियो गाउँले दाजुभाइहरूसँग भने हामी अब। नमस्ते दाजु, दाजु नमस्ते। ओहो भान्जा नमस्ते मेरो भान्जा, खट्नु भएछ है धेरै नै। उहाँहरू चाहिँ ल हेर्नुहोस् हाम्रो साकेला थान यो हो। सिली तपाईँ म सिलीमा पासिलीमा भयो नि त। हजुर ओहो बोहर त दामी रहेछ त भने, तिनवटा बोहर हो। हेलो गुड मर्निङ सबैजनालाई नमस्ते। जो जति मेरो सब्सक्राइबर हुनुहुन्छ र नयाँ जो आउनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद र स्वागत छ। आज चाहिँ डे 2 गाउँको मेरो बसाइ भर्खर उठियो, अब दिनचर्या सुरु हुन्छ। आराखा पार्नु हुँदैछ, आराखा पार्नु हुँदैछ मा
रक्सी बारेको हौ।
कि आराखा होइन र? रक्सी पार्नु हुँदैछ तिन पाने आमाले हाम्रो विशेष
भोलि भन न।
पूजापाठ देखिँदैन त, बाफले देखे पो
फुकेको पनि देख्यो होला मान्छेले त्यहाँ।
के होइन। हाम्रो यो खास चाहिँ आज हाम्रो माछाकोमा पितृ पूजा पनि छ अनि विशेष साकेला पनि, त्यही भएर नै आमाले पार्नु हुँदैछ। ल हेर्नुहोस् यहाँ भर्नु हुँदैछ हाम्रो आमाले।
सुङजार पनि देख्यो त्यहाँ।
हजुर किन भयो
रङ लाग्यो।
लागिहाल्यो त यति हो होइन, ठ्याक्कै रङ लागेर रम जस्तै भएछ, विदेशी रङ जस्तै, रम जस्तै। पक्का पनि मिठो छ, बास्ना मजाले आइरहेछ। आमाको हातै मिठो छ कि त। यो रक्सी पार्ने तरिका तपाईँलाई थाहा छ छैन? यसरी हो, जतिचोटि यसरी पान लगाइन्छ, यहाँ पान चोकेर यसो गर्ने हात, अनि यहाँ यसो गर्ने हो। यति पान भयो भने 1 3 4 5 6, 6 पान भयो
आटा पाउँ।
हो। ल भर्नुहोस् है त आमा, भरिन्छ क्या हो। हजुरले चाहिँ बिहानै, हजुर गुड मर्निङ,
मर्निङ भाइ।
बिहानै घर धन्दा गर्नुहुँदैछ, के गर्नु नगरी नहुने त होइन, के गर्नु पर्यो, आफै बस्नु, अब बस्ने ठाउँ आफै बसी त आफूले सफा गर्नु परिहाल्यो।
हजुर। नहुने हजुर, सफा गर्नु पर्यो। हजुर हो नि।
कुखुराहरू चल्लाहरू दुई माउ पोथी रहेछ। आइज।
के गर्छ त, कराइरहेछस् खाना साह्रो। अब चाहिँ हामी यहाँदेखि भेला भएर चाहिँ हामी फेरि साकेला थानमा जानेछौँ। गएर त्यहाँ मिटिङहरू पनि गर्नु छ। अनि पर्सिको प्रोग्राम कसरी स्वागत गर्ने मेयर उपमेयरलाई अनि आगन्तुक पाहुनाहरूलाई कसरी हामीले मजाले अनि त्यसको बारेमा चाहिँ छलफल गर्नु छ, गर्नुपर्ने छ। कसैलाई के काम गर्ने भन्ने पनि त्यो भाग पनि छुट्याउनु पर्नेछ। त्यसरी चाहिँ अब आज र भोलि हाम्रो मेन त्यही प्रोग्राम हुनेछ। त्यो त सबै देखाउनेछु।
A few moments later.
ल हाम्रो साकेला सिलीको लागि चाहिँ ब्यानर पनि सबै भाइ भतिजाले तयार पार्नुभएछ। दाजुभाइ तथा दिदीबहिनी सबैजनाले गाउँले मिलेर साकेला सिली 2081 एलेसम्म 5084मा पाल्नुहुने सम्पूर्ण साकेला प्रेमी महानुभावहरूलाई शङ्खु साकेला संरक्षण समिति हार्दिक स्वागत गर्दछ। ल है, यसरी हाम्रो चाहिँ यसपालि कार्यक्रम साकेला सिली चाहिँ एकदम राम्रो तरिकाले बनाइनेछ। हाम्रो मनोज कान्छाले लिएर आएछ, खुसी लाग्यो। ल यहाँ प्रत्यक्ष रूपमा उपस्थित भएर चाहिँ त अब भतिज भाइ भतिज सबैजनाले चाहिँ खट्दैछ, खुसी लागेको छ है। देश परदेश हुने मान्छेहरूले पनि हेरिरहेको छ भाइ भतिजाले कति खटेको छ भन्ने कुराहरू मूल्याङ्कन हुनेछ।
अवश्य।
ढुक्क।
ओके।
ओके ओके तुमा म हौवा गर्छु है। हजुर हजुर हजुर, भर्खर पो आइपुगेको होइन।
भर्खरै आइपुगेको।
तपाईँहरू उता जानुभएको थियो रहेछ, साकेला थान पनि हेर्नुभयो?
आएको छैन, हामी त्यहाँ हेरेर आएको।
ए
जोगी भनेर उडेर आएको।
के अरे?
500 रुपियाँको मासु ल्याउनु लागेको थियो, दिक्तेलबाट यता काट्दैछ भनेर सुनेर नि उडेर आएको।
ए
200 रुपियाँ पनि जोगिन्छ भनेर। यहाँ 300 छ, पर 500 छ, अनि सकिन्छ।
अनि सही हो सही हो सही हो सही हो। 200 रुपियाँ बाँच्नु भन्दा सानो कुरा हो होइन?
200 रुपियाँ बाँच्छ भनेर।
अनि
200 रुपियाँको तेल लगायो भने आउनु जाने हुन्छ नि।
हो नि त अनि।
यसले भन्नु है।
ल अब चाहिँ हामी माथि अर्जुन इम्पा दाजे भनौँ चाहिँ हाम्रो ललित राई पनि भन्छ, उहाँको सुँगुर काट्नु हुँदैछ अरे।
ठुलो भयो है यो, ठुलो।
त्यही भएर हामी जाँदैछौँ। लगभग 120 केजीको छ अरे। हामी जाँदैछौँ त सबैजना यहाँ भर काट्नु है। अब हुँदैछ।
ल ल।
तुइले भने सुनाइदिनु क्या। अनि ठिक हुन्छ।
मासु लिन जाने कान्छा
लु त लु जाउँ।
अँ जानु पर्ला हौ काका। हजुर,
बुहारी खोइ?
घरि
बुहारी त झरी पो सक्यो त्यो सामानहरू लिएर हिँडिहाल्यो।
ए परिचय गर्नु पऱ्यो भने झरिहालेछ।
लु जाउँ। हुन्छ भयो, अब भेटेको भयो।
भरे भोलि गरौँला न।
हुन्छ।
तुमा हामी गएर आउँछौँ है त। हजुर बस्नुहुन्छ नि यहाँ आज? हजुर बस्नुहोस् है। अब यो शिरपुर चाहिँ तपाईँको अब है।
कति हाम्रो साथी बाबाले मान्छे हाम्रो बाबाले बिस हाल्यो नि त।
भेट्नुभयो त नि भाउजू? ल ओहो हाम्रो यहाँ भाउजूको फेरि आएछ।
गाई त गोरु त
ओहो बोहर त दामी रहेछ त भने।
कञ्चन छ त हौ।
तिनवटा बोहर हो।
हो, यो पनि रहेछ। हेर्नु नि डोकोमा यत्तिको चाहिँ हुनु पर्यो है।
ओहो भाउजू अस्ति भिडियोमा के भन्नुभएको थियो, त्यो यसपालि पुरा गर्नुपर्छ है।
ए हस्,
अँ साकेला सिली तपाईँ र म सिली मोपा सिली मोपा भयो नि त।
ए हस्।
हजुर हजुर भर्खरै भयो भाउजू। दाजु कता हुनुहुन्छ? माथि? ए हस्, त्यहाँ माथि सुँगुर काट्दैछ र हामी काट्नु हिँडेको। ल हेर तपाईँहरू त झन् जमानी पो त। ल हाम्रो 2081 सालको साकेला सिली शङ्खु गाउँको साथै एलेदुङ 5084 वर्षको चाहिँ हाम्रो यो साकेला सिलीको लागि चाहिँ एकदम तयार छौँ हामी। यसपालि भव्य रूपमा हुनेछ। यहाँ मेन गेट चाहिँ तपाईँलाई देखाइसकेको छु भने यो सेकेन्ड गेट हुनेछ हाम्रो। भने यहाँबाट चाहिँ हामी हामीलाई ध्वजा यहाँ देख्न सक्नुहुन्छ। ध्वजा अब यहाँबाट चाहिँ हाम्रो ध्वजा सुरु हुन्छ। साकेला थान जाने सिधै ध्वजा चाहिँ यसरी हामीले देखाउनेछौँ तपाईँहरूलाई। यहाँबाट सुरु हुन्छ हाम्रो, अनि यसरी जानेछ। हेर्नुहोस् है। हस् दाजु म आउँदैछु यसरी। ल हेर्नुहोस् कति दामी छ है। आमामामामा है। ओहो यसरी चाहिँ हाम्रो साकेला सिली साकेला थान चाहिँ यताबाट चाहिँ हामी जानेछौँ।
यहाँबाट चाहिँ हामीहरू साकेला थान गइनेछ। त्यही त बर्बाद भएछ नि त, हो त। ल हामी यहाँबाट जाँदैछौँ। के बिर्स्यो क्या कान्छा?
कोठाको चाबी मसँग थियो, म दिएर आउँछु है।
दिएर आऊ नि त। ल दिएर आऊ न, हामी काट्दै गर्छौँ।
ल म झरेँ।
ल ल ल हेर्नुहोस् यहाँ ध्वजा, यहाँदेखि चाहिँ हाम्रो जुन नयाँ सिली हाम्रो साकेला थान चाहिँ स्थानान्तर गरिएको छ, त्यो साकेला थानसम्म चाहिँ जानेछ हाम्रो यो ध्वजा। पुरै रोडभरि चाहिँ हामीले चाहिँ यसरी बिछ्याएर लगिएको छ है। यो चाहिँ हाम्रो ज्ञानु दाजुको घर भनेको दलसरिम्पा तुप्पा भन्छौँ हामी चाहिँ, उहाँको चाहिँ घर हो। यसरी ध्वजा चाहिँ जाँदैछ। यहाँ पार्किङ, हाम्रो रोडको पार्किङ पनि हेर्न सक्नुहुनेछ। यसरी साकेला थान पनि हामी पुगेर एकचोटि आउनेछौँ है त भाइहरू। लगभग यो ध्वजा चाहिँ हामीले 3 किलोमिटरसम्म चाहिँ हामीले यसरी ध्वजा चाहिँ टाङ्ने काम गरिएको छ रोडको दुईपट्टि, देब्रे र दाहिने साइडमै। र यहाँ चाहिँ हाम्रो मेन हाम्रो घर साल्पा दाजुको गोठ, हाम्रो यहाँ अनि नगर प्रमुख उपप्रमुखहरू सबैजना उपस्थित हुनेछ। ल हाम्रो 14 वडाको वडा अध्यक्षहरू पनि बोलाउने भनेर हामीले निर्णय गरेको छ। यहाँबाट चाहिँ अब हामी साकेला थानसम्म जाँदैछौँ। धेरैजना नै उपस्थित हुनुहुन्छ। भलिबलपट्टि यहाँबाट हामी यहाँ रोड भयो भने यहाँबाट चाहिँ हामी उँभो जाँदैछौँ। साकेला थान नै हामीले जाँदैछौँ। यहाँबाट चाहिँ साकेला थान यात्रा छ, जाँदैछौँ हामी। साकेला थान ल हेर्नुहोस् हाम्रो साकेला थान यो हो। ए, नमस्ते जेठा, भर्खर आइपुगेँ म पनि। हस्।
त्यहाँ कति छ होला भाइ? इजी खेला, इजी। रमिता डुम्लो।
भान्जा नमस्ते मेरो भान्जा, खट्नु भएछ है धेरै नै।
हजुर, अलिअलि मामा।
उहाँहरू चाहिँ को को खास हाम्रो?
ऊ माथि बन्दवीरको छोरा, ऊ माथि बलिमानको छोरा।
आमामा यत्रो यत्रो भइसकेको हो भतिजहरू, हुर्किसकेको छ त। के पो उसको नाम त?
उसको विश्वास।
ए विश्वास, ए नवीन।
उसको चाहिँ नवीन।
ल भतिजहरू, ऊ मेरामालाई चिन्छौ?
जुम्लेमा गएको क्या तल अस्ति हामी
जम्लेमा चिन्छौ?
अस्ति नाच्नु गएन हामी तल रोडमुनि घर।
हो, उसकै कान्छा छोरा है म चाहिँ, चिनिराख है भतिजो। मैले नचिने पनि अब भतिजाले चिन्छ भन्ने आश छ। ल यहाँ चाहिँ हाम्रो साकेला थान चाहिँ यसरी बनिएको छ है हजुर। अब त्यहाँनिर चाहिँ हाम्रो सर्ट, यहाँनिर चाहिँ हाम्रो स्टेज बन्नेछ। यो स्टेज हो हाम्रो। अनि यहाँ चाहिँ यसरी चाहिँ भतिजाहरू पनि खेल्दैछ। साकेला थान यहाँ हो।
बल भएन, उयो भाइ गयो, उयो भाइ छिरो।
भित्र छिरो नि होइन, छुनु पर कहाँ छुनुपर्छ त त्यसलाई, वान टचलाई।
ल साकेला थान
हामी यहाँ गर्छौँ कि तपाईँ त्यहाँ उहिले टाइपिङ गर्दै गर्नु, अनि हामी यहाँ बनाएर
हाम्रो साकेला थान चाहिँ यो हो। यहाँ हाम्रो बन्ने छ, तपाईँले देख्न सक्नुहुन्छ है। यसपालि चाहिँ हाम्रो यही हुनेछ, तर पर्खनुहोस् है, अलिकति बन्द गरौँ। यसपालि यस्तै भइगयो। अर्कोचोटि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ चट्ट गोलो तरिकाले वाबुक भन्छौँ, वाबुकको चाहिँ एउटा आकार दिएर चाहिँ त्यस्तो साकेला थान बनाइन्छ। भने वाल अलिक अग्लो भयो भने यसलाई चाहिँ होच्याएर हामी लगभग 1.5 फिटको 1.5 मिटरको बनाएर अरूमा चाहिँ ग्रिल लगाउने कोसिस गर्नेछौँ। यसपालि चाहिँ यो चारैपट्टि यस्तो भएकोले गर्दाखेरि बाहिर मान्छेहरूले देख्नु नपाउने भयो नि त, कस्तो साकेला थान के हो कसो भयो होइन। ग्रिल लगाइयो भने चाहिँ पक्कै पनि सबैजना देख्नेछ। र साकेला चाहिँ हामीले यहाँनिर चाहिँ स्थानान्तर गरिनेछ है गाइजहरू। पुरानो साकेला थानबाट साकेला निकालेर नछुङ धामी भन्छ, बिजौ न के अरे धामीबाट चाहिँ हामीले ल्याएर चाहिँ यहाँ स्थानान्तर गरिनेछ। भनेपछि हाम्रो साकेला थान यसरी बनाउनेछ है त।
हाम्रो झन्डा लिनु कहिले बोलाएको छ? मैले बिर्सेँ हौ, कहिले भन्थ्यो?
झन्डा ल्याउनु भोलि जानुपर्छ, झन्डा ल्याउनु पनि।
बिहान कि बेलुका भन्थ्यो?
लगभग कति बजे?
भोलि 23 गते हो, 23 कि 24 भन्थ्यो, 24 गते बिहान भन्थ्यो होइन कि 23
23 गते होइन,
हाम्रो
गते भन्थ्यो?
23 गते जाउँ न त्यो गर्नुलाई।
23 गते
प्रत्यक्ष भौतिक रूपमा खट्ने हाम्रो भतिजहरू चाहिँ यता हो। मेन विशेष भूमिका खेल्नेहरू हाम्रो भतिजहरू हो है।
ल हजुरहरूलाई हाम्रो
खुसी लागेको छ।
कस्तो लाग्यो हाम्रो साइकल थान यसपालिको?
नमस्कार। यसपालाको चाहिँ नि साकेला चाहिँ हामी राम्ररी र राम्रो तरिकाले मनाउन गइरहेका छौँ।
नमस्ते भतिज। हजुर एकदम खुसी लागेको छ भतिज।
यहाँहरू हजुर, यहाँहरू सम्पूर्णलाई चाहिँ हजुर, मेरो नाम चाहिँ प्रेम कुमार राई।
भतिजको नाम चाहिँ के पो? प्रेम कुमार राई।
हजुर, हामी चाहिँ आह्वान गर्दछौँ यो सामाजिक सञ्जालबाट चाहिँ यहाँहरू आइदिनु होला, उपस्थित हुनुहोला।
हजुर हजुर हजुर
हाम्रो यहाँहरूलाई चाहिँ निमन्त्रणा छ सम्पूर्णलाई।
एकदम, हजुर एकदम हजुर।
अहिले चाहिँ हजुर यति नै गरौँ न।
हस् ल, धन्यवाद भतिज। अब जस आफ्नो गाउँठाउँमा बसेर प्रत्यक्ष रूपमा होइन भौतिक रूपमा चाहिँ जस यो अभियान चलाएर पनि एउटा सफल हुन लागेको छ। दुई दिन पछाडि हाम्रो भव्य र सभ्य तरिकाले चाहिँ हाम्रो सफल हुनेछ भन्ने पूर्ण विश्वास पनि गरेको छौँ। र यसमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ ठुलो योगदान भने चाहिँ भतिजहरूको छ, मलाई पूर्ण विश्वास पनि छ होइन। आइन्दा आउँदो दिनहरूमा पनि यसरी नै गर्नेछ भन्ने मलाई विश्वास लागेको छ। यसरी अघि बढ्नुपर्छ, हातेमालो रहनेछ है भतिज।
हस् हस् काका, धन्यवाद।
हजुर हस्,
यहाँहरूको हाम्रो साथ सहयोग र यहाँहरूको मायाप्रति हामी धेरै आभारी छौँ।
हजुर
यहाँ हाम्रो देश विदेशमा रहने हुने हाम्रो दाजुभाइहरूले ठुलो आर्थिक रूपमा सहयोग गर्नुभएको छ।
हजुर एकदम,
यहाँहरू सबैलाई हाम्रो यो के भन्छ हाम्रो साकेला सिली संरक्षण समितिको तर्फबाट यहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद हामी ज्ञापन गर्न चाहन्छौँ।
हजुर एकदम साकेला सिली हजुर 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 एकदम एकदम आफ्नो आफ्नो समय परिस्थिति र एउटा बाध्यताको कारणले गर्दा होला देश परदेशमा रहन्छ, तरै पनि आफ्नो गाउँठाउँको माया त मार्न सकिँदैन होइन।
हजुर हजुर
अब प्रत्यक्ष रूपमा खट्नु नसके तापनि आर्थिक रूपमा जे जति हुन्छ सहयोग गरिरहेको छ, उहाँलाई धेरै धेरै धन्यवाद है त।
हजुर हजुर, हाम्रो विशेष धन्यवाद उहाँहरूलाई छ।
हजुर हस् हस् ल जेठा हस्।
हस् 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 काका।
होइन के
ल हामी जानेछौँ।
राखेको छु कि त्यहाँ।
ल समग्रमा तपाईँले देखिहाल्नुभयो हाम्रो साकेला सिली ग्राउन्ड यो हो भने यसको लागि चाहिँ हामीले चाहिँ नगर र केन्द्रबाट गरेर जम्मा हाम्रो 20 लाख चाहिँ हामीले अब छुट्याउनु सफल भएको थियो। त्यो छुट्याउनमा चाहिँ हाम्रो म विशेष धन्यवाद त हाम्रो उसलाई पनि दिन्छु, अर्जुन राई भतिज है, उहाँहरूले पनि निकै पहल गर्नुभएको छ यसको लागि। र जो जति प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ खटेर चाहिँ यस कार्यलाई चाहिँ सफल पार्नु भएको छ, धेरै धेरै सम्झना र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैको नाम भन्न सक्दिनँ होला, तर पनि सबैलाई सम्झेको छु। यही हाम्रो साथीले भनेपछि त्यो चाहिँ हाम्रो अर्को साल चाहिँ अलिकति मोडिफाई गरेर चाहिँ यसलाई चाहिँ हामीले वाबुक तरिकाको चाहिँ हाम्रो गोलो तरिकाको बनाएर साकेला सिली बनाइने, साकेला थान बनाइनेछ। र 1.5 मिटरदेखि माथिको सिमेन्टेड हुन्छ भने त्यहाँदेखि उँभो चाहिँ हाम्रो ग्रिल हुनेछ, ताकि बाहिरको आगन्तुक पाहुनाहरूले पनि साकेला हेर्नु पाओस् भन्ने हाम्रो चाहना हुनेछ होइन। भन्दै तपाईँहरूलाई आजको लागि यति नै भन्न चाहन्छु। हामी अब बङ्गुरको लागि चाहिँ हामी जानेछौँ है त काट्नको लागि हामी। र यो पारी भनेको चाहिँ हाम्रो हाँबु पख्नुहोस् है। आफैलाई आफैलाई सतर्कता अपनाउँछ क्या त्यसो भएपछि।
हामीले भनिराख्नु परेन।
पुलिस देख्ने बित्तिकै त मान्छे त्यसो सतर्कता अपनाइहाल्छ नि। ल त्यसो सल्लाह पनि गरियो गाउँले दाजुभाइहरूसँग भने हामी अब एकछिन। ओहो नमस्ते जेठा, यहाँ ए जोखिसकेको जेठा, ल खुसी लाग्यो। हाम्रो अर्सनिपा दाजु घरमा चाहिँ हामी एकदम भर्खर गरेको हो पनि पितृ ए होइन के को एकदम हाम्रो संस्कार संस्कृति
हजुर यहाँ त बिगार, हजुर बिगार पो गरियो हजुर आएको।
यो जोखेको, यो जोखेको उता जाम के यता हो?
पनि भइसक्यो। साकेला लागि विशेष ढलिसकेछ।
मासु त चार। अरे
नमस्ते दाजु, दाजु नमस्ते। ओहो कान्छे नमस्ते, तुपा नमस्ते।
खाली हुन्छ होला।
कान्छे भर्खरै तुपा नमस्ते।
यो के एउटा भाँडा थियो नि, यता राख।
ल यहाँ चाहिँ तुपा नमस्ते, चिन्नुभयो? भर्खरै भर्खरै आएको, भर्खरै आएको तुपा। हजुर भर्खरै।
अनि यो काका चोनी,
हजुर
यो काका चोनी यो
साकेला राम्रो नाच्नुपर्छ यसपालि तुपा,
म त नाचिहाल्छु नि,
तपाईँ त एक नम्बरमा हुनुपर्छ। ओहो दाजु ल नमस्ते।
मेरो भाइ राजा ल है भाग्यमानी भर्खर आइपुग्नु हो।
हजुर हजुर दाजु भर्खर आइपुग्यो दाजु।
म त पछाडिको रहेछ काका।
अब तपाईँहरूले धेरै खट्नु भएको छ, मैले सबै देखेको छु, प्रत्येक भिडियोमा देखेको छु, खुसी लागेको छ है दाजु।
तेरे अब के गर्नु गाउँघरमा पुऱ्याइजानु नि पुऱ्याइजानु। म ऊ भोग्दा म घरमा त म लगिहाल्छु नि।
ए अङ्कल कता लाग्नु?
ओ भर्खरै जेठा ल है दाजु। तुपा नमस्ते, तुपा तुपो नमस्ते। ओहो नाति राम्रो यसरी कसरी हुन्छ त मेरो नाति, राम्रो एकचोटि मात्रै भेट्यो त है काठमाडौँ, त्यसपछि यहाँ भेट्यो, खुसी लाग्यो नाति। साइडमा एकदम साइडमा भर्खरै तुपा
ए यहाँ मिस्यो मिस्यो मिस्यो।
भने साकेला मानेर गइन्छ होइन त, एकदम खुसी लाग्यो ल नाति।
मान्छे छैन भने त त्यत्रो मान्छे छ के गर्नु आउनु?
के नहुनु छ नि, कस्तो नहुनु त
रमितालाई हालिदिनु न एक केजी। प्लास्टिक खोजेर ल्याउँछु।
होइन, सबै मोडमा आयो।
मामा कसरी हुन्छ यसरी काटेर जेठा।
ल दाइ नमस्कार।
ए नमस्ते, रक्ती बाटिँदैछ ल ठिक
हजुर दाइ
कोही ल्याएको अनि छक्कै पऱ्यो त अनि
छ। भर्खरै उठा त्यहाँ तिम्रोमा बसेर अनि त्यहाँ यसो
ल
एकैचोटि आउँदा त अनि म त को रहेछ भनेर मोबाइल तेर्स्याउँदैछु यता।
तिम्रो बसेर निगार यस्तो राम्रो रहेछ, निगार खाएर आयो नि।
खास 1 केजीको होइन, यो चाहिँ मैले 4 केजीको भनेर ढाँटेर मागेको है।
कम्ता चलाएको छैन गाँठे भाँडा हेर्नु न यहाँ लगाइदिएको भएन आएर गाँठे
रक्ती मात्रै खाने विचार गरे साथीले,
10 किलोको भनेर लगाइदिउँ।
र तर रक्ती निकै आएको रहेछ नि त।
हजुर छ
कति कति केजी भयो भने 80 केजी होइन?
80 नाक होला दाइ।
ए
मलाई ल्याइजानु पऱ्यो एउटा
अब यहाँ याकुला पनि तयार छ हाम्रो याकुला।
ए
अब ह्याकुलामा लगाइदेऊ न,
सुजन
माछाको ऊ भएन है, भाँडा छैन कान्छा नि।
सजिलो हुन्छ ह्याकुलामा। छैन दाइ,
अघिको त्यो थियो नि हामीले
त्यो लगाइदेऊ न, उपर राखिदेऊ न।
ल उठाउनु उठाउनु उठाउनु,
तिम्रो खै भाग लगाइसक्यो।
बढी छ बढी छ।
ल ल ल ल ल यहाँ राखिदिन्छु है म।
खै
ल ल ल खोलाइदिनु खोलाइदिनु।
कति पुगेन? अब एक भाग त्यो कलेजो उता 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 कलेजो।
हौ त्यहाँ उता
अब एक भाग, दुई भाग, तिन भाग, चार भाग छ है। अनि यहाँ चाहिँ निकै मासु निस्किन्छ।
निस्कोस् न त्यो के
जमनीलाई पनि त लगाउनु पऱ्यो यो, होइन?
पर लगाइदिइसकेको।
ल उठाउनु त।
ए
त्यो चाहिँ नलाग्नु पर्छ त्यो होइन, छुट्याएको मासु नलाग्नु पर्छ। उठाउनु उठाउनु न। यहाँ उ गर्नुपर्छ अहिले निकाल्नुपर्छ त्यो।
त्यो छुट्याएको मासु यता राखौँ।
बढी छ खै त
कति केजी छ त्यहाँ?
2 केजी हो।
त्यो यता यता फाल्टै।
2 केजी।
ल रोशनलाई ठिकै भयो।
त्यो याकुलावाला होला।
सानो लाउनु
ल ल ल
धेर भयो तल उच्याले तल टेकेको थियो।
यता आऊ, यता आऊ।
ल टेन्सन पायो वात्तो भयो उता आ उता लगाएर।
ठिकै छ।
रोशन त्यहाँ मणिमाइला र शिवहरूलाई त्यो
म यहाँ मासु बाँच्नु पऱ्यो
हुन्छ हुन्छ।
कसरी हुन्छ मिलाएर गरिदिनु।
हामीलाई 2 केजी है काइला।
यो बाहिर गयो कि?
ल हाम्रो साकेला
ल उठाउ, यो उठाउ, यो उठाउ।
2081 साथै एलेदुङ 5084 सालको चाहिँ उपलक्ष्यमा चाहिँ आज यसो गाउँले दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ
बढी हुन्छ, बढी हुन्छ। भयो भयो भयो, त्यो के फरक
बङ्गुर काटेर चाहिँ यसो पितृ पूजा साथै भुजा पनि तयार गर्नुभएको रहेछ, खुसी लाग्यो।
यो मासु उता घोप्ट्याङ त।
तिन भाग छ, तिन भाग यहाँ।
जोख्नु। यता के लगाउनु, यता उठाइदिनु त। पछाडि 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 खुट्टामा। यो खुट्टा हो ल्याएको।
कहाँको यो?
यता ल्याउ न।
4 केजी होला हौ।
4 केजी वाला ढक्क त्यो।
यहाँ मासु बाट्नु पर्यो दाइ।
ल हुन्छ, आउनुहोस् यता।
उयसमा काट्नु त।
यो काट्नु भन्दाखेरि पनि यसलाई चाहिँ
त्यसलाई काट्नु।
यो जमाने भाग चाहिँ काटिहाल्यो भने ढुक्कै हुन्छ, उठाउनु सजिलो हुन्छ।
कति
टुक्रा भन्दा अब कति
कसरी बनाउनु पर्ने हो यो? ए गाँठी।
कतिजना हुन्छ त्यति टुक्रा पारिदिनु न, भइहाल्यो नि।
टुक्रा बनाएर त्यो पछि कतिजना त्यो भाग आउँछ नि।
तिमीलाई बाँकी छ?
ल ल ल।
म 1 किलो, रमित 1 किलो, तिमीलाई 2 किलो भइगयो।
मेरो दाजु नमस्ते।
ए
म पनि भर्खर भर्खर आइपो पुगेँ त। हजुर, यहाँ पर बाटोमा तपाईँको, हजुर तपाईँको यहाँ यसो गर्दैछ सुने, झन् ढुक्क भयो। छक्कै पऱ्यो अरे। हाम्रो जेठा गएको कसम। म त अचानक हिँडेको नि त हिजो बेलुका।